हेलो नमस्ते साथीहरू, के तपाईहरुले कुनै पनि जीव जनावरहरूलाई यसरी अब डायबिटिज, सुगर रोग, हाई ब्लड प्रेसर अनि हार्ट एट्याक भएर मर्नुभएको देख्नु भएको छ? छैन नि हैन कुनै पनि। तर यस मान्छेहरूलाई किन सुगर रोग हुने, यस्तो अब अनेक थरीको रोग हुने कारण के हो भनेर सोध्नु होला। म बताउँदैछु कि यस हेल्थ एपिसोडबाट मान्छेहरूलाई डायबिटिज हुने हैन, सुगर रोग हुने र अनि तपाईँको अब कपाल झर्ने समस्या, यस्तो कपाल झर्ने समस्या हुन्छ, तपाईँ क्यान्सर अनि हार्ट एट्याक हुने, अब हार्ट एट्याक भएर मर्ने अनि क्यान्सर हुनेको कारण के हो भन्दाखेरि भन्नुपर्दाखेरि आजकलको मान्छेहरू यसरी लाइफस्टाइल चेन्ज भएको कारणले धेरै अब मिठो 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 खानाको पछि भाग्नुको कारणले यसरी मान्छेलाई डायबिटिज, सुगर रोग हुन्छ। त्यही कारणले जो जस्तो कि हामी मान्छेहरूलाई अब जस्तो कि प्राकृतिबाट आएको चिजहरू खानुपर्छ र यसरी अब घाम ताप्ने, अब घाममा हिँड्नुको कारणले हाम्रो शरीरमा भिटामिन डी बन्छ यो घामले। अनि मान्छेहरू यसरी बिमारी भयो र बिमारी हुने बित्तिकै यसरी अब अनेक थरीको यसरी ट्याब्लेटहरू खानुहुन्छ र बिस्तारै बिस्तारै अब यसरी ज्यान लिन्छ यस ट्याब्लेटले। तपाईँ के सोच्नुहुन्छ यसको मेन कारण के हो भन्नुभयो यसमा केमिकलयुक्त औषधिहरू हुन्छ, यता केमिकलहरू मिसाएको हुन्छ। त्यही कारण हाम्रो शरीर राम्रो हुनुको लागि यस्तो अब यस्तो चिजहरू खान्छौँ हामी, अब यस्तो फ्राई गरेर त्यसको पोलेर खान्छौँ। र जो जीव जनावरहरू कहिले तपाईँहरूले यसरी पकाएर खानुभएको देख्नुभएको छ? जो प्रकृतिबाट आएको छ घाँसहरू खानुहुन्छ उनीहरूले। अब यसरी अब मान्छे किन यस्तो रोग हुन्छ भन्दाखेरि यसरी अब फ्राई गरेर आलु चिप्सहरू अब मासुहरू यसरी पकाएको खानेकुराहरू खाएको कारणले हाम्रो शरीरमा धेरै क्यान्सरको बढ्ने सम्भावना हुन्छ। त्यही कारणले क्यान्सर हुने, डायबिटिज, सुगर रोग, अनेक थरीको रोग लाग्नुको मेन कारण भने यही हो। हाम्रो शरीर भनेको भगवान्ले पठाएको यो शरीर यसरी फ्राई गरेर पकाएर खानको लागि बनाएको दिएको शरीर होइन। हाम्रो भनेको जो जस्तो कि प्राकृतिबाट जो सिधा उसबाट आएको चिज, उम्रेको चिजहरूबाट खानुको लागि सिधै खायो भने हाम्रो शरीरमा कुनै पनि रोगले छुन सक्दैन र त्यो कुनै पनि ब्याक्टेरियाहरूबाट ले छुन सक्दैन र हाम्रो भित्रको टक्सिनहरूले बाहिर निकाली फालिदिन्छ। त्यही कारणले नपकाइकन आगोमा नपकाइकन खाएको चिजहरूले हाम्रो शरीरमा धेरै इम्युनिटी पावर बढाउँछ र हाम्रो शरीरमा भित्रको अब क्यान्सरहरू हुने सम्भावनाहरूले यसले मारिदिन्छ। त्यही कारणले मान्छेहरूले किन अब डायबिटिज हुने, तपाईँ कपाल झर्ने समस्या, क्यान्सर, हार्ट एट्याक हुने अनि हाई ब्लड प्रेसर हुने, धेरै थरीको रोग हुनुको कारण त किन हो भन्दाखेरि यसरी अनेक चिजहरू पकाएर खाएको खानेकुराहरूले गर्दाखेरि यसरी आजकलको मान्छेहरू धेरै लाइफस्टाइल चेन्ज भएको छ। हामी त्यही कारणले यस्तो आफ्नै घर किचनमा पाउँछौँ, अब बजार मार्केटमा पाउँछ यस्तो हरियो सागसब्जीहरू, फलहरू। तपाईँहरू यसै फ्रुटहरू किनेर खानुभयो भने हाम्रो शरीरको भित्र टक्सिनहरू बाहिर निकाल्नु फाल्छ र यसरी भेजिटेबलहरू चिजहरू खानुपर्छ हाम्रो शरीर राम्रो हुनुलाई। र सप्राउट्सहरू यसरी खानुहोस् होला र सलाद बनाएर खानुहोस् होला। यसरी फलफुलहरू जुनै चिजहरू पनि यसरी आगोमा नपकाइकन खाएको चिजले हाम्रो शरीरमा धेरै फुर्ती पावर बढाउँछ। त्यही कारणले म आजको यस हेल्थ एपिसोडबाट बताउँछु कि हाम्रो शरीर राम्रो हुनको लागि भगवान्ले पठाएको शरीर हामी यसरी आगोमा पकाएर खानको लागि पठाएको चिज होइन हाम्रो शरीर बनाएको। अनि त्यही कारणले कुनै पनि ब्याक्टेरियाहरूबाट एट्याक गर्न नगर्नको लागि हामी यसरी अब हुन्छ अब हल्का फुल्का अब रुगा खोकी लाग्यो भन्दामा अब यो अब हाई ब्लड प्रेसर हुने अनि यसो डायबिटिज सुगर हुने बित्तिकै बजारको अनेक थरीको यो युक्त विषालु यो उहरू औषधिहरू खान्छौँ र हाम्रो यस आफ्नै घर किचनमा पाउँछ जुन चिज हो हाम्रो शरीरमा भित्रको टक्सिनहरूलाई, क्यान्सरहरूलाई सबैले बचाउने एक जडीबुटी औषधि भनेको धेरै 50 थरी 100 थरीको रोगले ठिक गर्छ। जुन चिज हो तपाईँको यसरी ब्याक्टेरियाबाट बचाउँछ, कुनै पनि अब भाइरसबाट छुन सक्दैन। र हामी यसरी अब पकाएर खान्छौँ। हामी बच्चादेखि आलुहरू, प्याजहरू सबै चिजहरू यसरी पकाएर खाएको कारणले हाम्रो शरीरमा कुनै पनि फाइदा गर्दैन, हाम्रो यसको पौष्टिक तत्त्वहरू नष्ट हुन्छ। र यसरी हामी प्याजहरू यसरी बच्चादेखि खाँदै आएको छौँ र फ्राई गरेर किन काम गर्दैन। मान्छेहरू यसरी सलाद बनाएर खान्छौँ। यो सलाद बनाएर खानुभन्दा तपाईँको यसरी सलादले पनि काम गर्छ र हाम्रो काँचो प्याज खायो भने त्यही कारणले काँचो प्याजले हाम्रो शरीरमा पेट सफा गर्छ र ग्यास एसिडिटीहरूलाई एकदम धेरै कम गर्छ। र तपाईँको यसरी बिहान बिहान खाली पेटमा एक टुक्रा प्याज खाने गर्नुभयो भने तपाईँको यसरी अब कुनै पनि ब्याक्टेरिया, तपाईँको अब कुनै पनि केस क्यान्सरहरूबाट यसरी बच्न सक्छ। र यो प्याजले काँचो प्याज खानुभयो भने तपाईँको हाम्रो शरीरमा धेरैभन्दा धेरै 100भन्दा 50 थरीको रोगलाई ठिक गर्छ। यो काँचो प्याजले तपाईँको सुगर रोगलाई ठिक गर्छ। तपाईँको लगातार 3 महिनासम्म यो काँचो प्याज खानुभयो भने 3 महिनासम्म सुगर रोगलाई ठिक हुन्छ। र यसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ। यसमा।